Hello, good morning friend, सबैजनाहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आजको भिडियो चाहिँ बिहानको ठ्याक्कै 8 बजे सुरुवात। म चाहिँ आज घरबाट हिँडेर माथि मस्कोटीबाट यता ठ्याक्कै के हो यता घट्टेभन्दा यता तल के हुन्छ यस ठाउँको त्यही समथिङ यहाँबाट जाँदैछु। देख्न सक्नुहुन्छ यो पुरै आज चाहिँ कुहिरो छ, कुहिरोले मेरो मुख पनि सायद नदेखिएला, पुरै अँध्यारो। हेर्नु त यो तपाईँको यो ठ्याक्कै 8 बजे, बिहानको 8 बजे छ, रातिको 10 बजे जस्तो अँध्यारो छ। यो बाटो हिँडेर जान्छु ल म आज ठ्याक्कै घट्टेभन्दा तल, यो खोरी जाने बाटोभन्दा माथि मेन बिचको बाटोमा जाँदैछु है त। आज के के हुन्छ हेरौँ अब। यस्तो छ बाटो, पुरै पानी परेर बेकार छ, बेहाल छ जिन्दगी, यस्तो छ। यो बाटो चाहिँ हाम्रो जात्राको बेला मात्रै बढी जाने बाटो हो। पहिला पहिला बाटो राम्रो थिएन। ठ्याक्कै थारखोजको बाटो हो क्या यो। थारखोज भने यो ढुङ्गो हो, सुरुमादेखि थारको छाप देख्न सक्नुहुन्छ। उयो यताको थार छाप भन्छ नि, खोज, थारखोज। त्यसैले यहाँ ढुङ्गोलाई पुज्छ नि, यो ढुङ्गोलाई। राम्रो छ बाटो पहिलाको भन्दा, जे होस् टक्क लाएर हिँड्ने। अरू त्यही हो, मेरो यात्रा चाहिँ कतेडासम्म हो, खोरीसम्म हिँडेर त्यहाँबाट चाहिँ बाइकमा हिँड्छु म। र त्यही हो गाइस, अरू के भन्नु। यसो भिडियोलाई हेर्नु होला, राम्रो लाग्छ भने कमेन्ट, लाइक, सेयर गर्नु नभुल्नु। र जति पनि साथी हुनुहुन्छ हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्न भने नभुल्नु ल। कस्तो भिडियो ल्याउनु पर्ने हो आगामी दिनहरूमा, कहाँको ल्याउनु पर्ने हो त्यो पनि यसो सल्लाह सुझाव दिन नभुल्नु होला। ट्याक्क बाटो यस्तो छ आज, मौसम एकदम फोहोर छ मौसम चाहिँ। ट्याक्क लाएर देख्न सक्नुहुन्छ। म सधैँ चाहिँ तलबाट जान्थेँ, कहिले बाइक ल्यायो भने माथि माथि घट्टेबाट जान्थेँ। आज चाहिँ यो ठ्याक्कै बिचको बाटोमा जाँदैछु ल। ट्याक्क देख्न सक्नुहुन्छ यो बाटो यस्तो छ गाइज। अस्तिसम्म मैले यत्रो कपाल पालेको थिएँ, ए यो कपाल भएन, अलि छोटो पार्नु पऱ्यो, काट्नु पऱ्यो, के गुन्डा जस्तो बनाएर हिँड्यो भन्थे। अहिले यस्तो काटेको, के काट्यो यस्तो, के भयो घरमा रे। अब कपाल काट्ने वातावरणै छैन, अलि छोटो पाऱ्यो भने अझ के भन्छ नि, चित्त बुझाउन सकिँदैन कसैको पनि। आफूले के भन्छ आफ्नै मनमा लागेको गर्ने, अरूको त कहाँ चित्त बुझाउन सकिन्छ। त्यही त हो, त्यही सुख छैन हो जे गरे पनि। पहिलाको भन्छ नि मेरी बादशाहीमा जे गरे नि सुख छैन ए मेरी बादशाही, हो त्यस्तै छ मेरो जिन्दगी पनि। कपाल पाले पनि सुख छैन, कपाल काटे पनि सुख छैन, कपाल ठिक्कको राखे पनि सुख छैन, केही गरे पनि सुख छैन। मान्छेको चित्त बुझाउन सकिँदैन, बस आफ्नो चित्त बुझाउनु पर्यो, त्यही हो guys. As you can see, this is weather, न के भन्छ, not good, today is bad weather. यस्तो छ, यस्तो बाटो पनि यस्तै छ। तल गयो भने चाहिँ यहाँ एउटा ढुङ्गा जान्छ अनि डेन्जर ठाउँ, यहाँ चाहिँ त्यस्तो आउँदैन। यहाँबाट चाहिँ आरामले ढुक्कले गए पनि हुन्छ। ल लगभग म 10 मिनटभन्दा पनि धेरै 15 मिनट हिँडेपछि म छोरीबाट खोरी पुग्छु। अब आधा आधा छ, आधा अब बाँकी म छोरीबाट हिँडेको। यहाँ हेर्नु यस्ता भेडाहरू छन् यहाँ, मान्छे बाटो यहाँ यस्तो सोलिङ गरे, यहाँ बिचको ढुङ्गा निकालेर सब फाले, खातेहरू छन् सब तल्लो बाटोमा फाल्ने। त्यहाँको मान्छे मऱ्यो भने के भन्नु हो, यस्तै छन् यहाँ खाते खाते लोकहरू छन्। ढुङ्गा फाल्नुपर्छ र यसरी बाटोमा हालेको, झन् डेन्जर बनाएको छन् बाटोमा।
खाल्डो कतै उ बनाएर। यस्तोमा त मरिन्छ त हौ मान्छेहरू। अलि ठेस लाग्ने बित्तिकै के लाग्छ, यो लाग्छ, यो नाक साक चिरा चिरा। ल ठ्याक्कै म थारखोजमा पुगेँ। यो है त असली थारखोज भने खोरीको सुकुमा देवीको अवतार यहीँबाट सुरु भएको, यहाँबाट हिँडेको भनौँ न। थारूहरूले सुन जुत्तो छेर्यो भन्छन् नि, यहीँ हो, यहीँ पहिला पाउँथ्यो क्या यता सुन जुत्तो खोज्यो भने पाइन्थ्यो। अहिले त खै गाह्रै छ, यसरी खोज्यो भने पाइन्थ्यो यहाँ सुन जुत्तो थारूहरूले छेडेको। अब त्यही त हो, धेरै भइसक्यो, कहिले हो कहिले उहिलेका कुराको त्यही त हो, बिर्सिन्छन् नयाँ नयाँ पिँढीहरूले पुरानो पुरानोहरू। अब के भन्नु, त्यही त हो। पुरै अँध्यारो छ है त आज बिहानको 8 बजिसक्दा पनि। तपाईँको कति बजेको छ ठ्याक्कै? ठ्याक्कै भन्नाले 8 बजे रहेछ, ठ्याक्कै 7 मिनट भयो 8 बजेर। अँध्यारो हेर्नु त यो कस्तो छ। पहिलाको मेन बाटो यही हो, गुडखोली मस्कोली घट्टे मान्छेहरू हिँड्ने, बोरी बगरबाट तपाईँको 50 किलो 30 किलो चामल ल्याएर आउने मान्छेहरूको बाटो यही हो। कति भयो र, त्यही 10-12 वर्ष जति भयो यो बाटो बन्द भएको, भारी ल्याएर हिँड्न थालेको। अहिले त के छ, गाडीमा आयो, स्वाट स्वाट सामान हाल्यो आयो, पैसा तिर्यो घरमै। अब को हिँड्छ यस्तो बाटो होइन त? को हिँड्छ त? म हिँड्छु म, यानि कि म ओन्ली वान। बाटो पनि यस्तो छ, डेन्जर जोन। मलाई केही लाग्दैन यस्ता बाटा साटा। ल अब सिधै ओह्रालो लाग्यो बाटो, म सिधै कहाँ भेट्ने, खोरी। ल है गाइसहरू, म चाहिँ ओह्रालो बाटो कट्यो, ठ्याक्कै पाइलो बाटोमा पुगेँ। ल म अब सिधा म घर जाने बाटो भने यो हो, यताबाट यहाँ सिधै उता, यहाँ देखिँदैन, जुम गरेर देखिन्छ तर कुहिरोले देखिएन। ल है म माथिबाट आएको, अब जाने हो म सिधा यताबाट खोरी मिल्छु, त्यहाँबाट बाइक निकालेर टक्क बाइकमा जान्छु म आज। अहिले 8:30 बज्यो होला, 8:30 भएन, 13 मिनट, 13 मिनट लागेछ मचकोरीबाट यहाँ आउन। अब चाहिँ खोरीमा बाइक छ, त्यहीँ पुग्छु, पुग्न लागेँ। पुगेपछि टक्क लाएर बाइकमा जाने, बाइकमा, बाइकमा केमा रे, बाइकमा। टक्क यो पातल, खोरीको पातलमा पुगेँ। यहाँबाट त म दौड्न पनि सक्छु सकेँ। ल खोरीको गाउँ हो है, खुसुक्क बोलु हुनन्ना गई। ल ल है रोडमा पुगिसकेँ म। ट्याक्क लाएर मेरो बाइक यहाँनिर, बाइक साइक निकाल्छु, अब बाटोमा जान्छु, यही बाटोमा। ऊ बाइक यो हो, छडी खोलामा पुगेँ म। टक्क खोरीको गाउँ तल हो, तर यो रोडमा हो, रोडमा ट्याक्कै पसल परेर यता उनीहरू। अब बाइक निकालु यो वाला, अनि जाउँ। यो वाला बाइक निकाल्ने जाने हो नि। ल है यसमै जान्छु म अब ट्याक्क लाएर। कुहिरो पनि कस्तो हो भने आज पानी पनि परिरहेछ अलिकति, बाइकमा भिजिन्छ अब टन्न कतिवटा पुग्नेसम्म। टक्क जाने यहाँबाट अब सिधा खोला मिल्ने, खोलाबाट उता उता कहाँ हो कहाँ हो केही देखिँदैन, तर पनि जान्छु म। ल है त अब छैन हामीसँग यो अड्याउने, ठाउँ ठाउँमा रोकेर बनाउँछु ल म आज चाहिँ। अब हिँडियो ल। यसरी हो जाने, तर के गर्नु डर लागिरहेछ आफैलाई लोट्छु कि भनेर। टक्क लाएर हेर्नु। ल है यता कहाँ सल्लेधार पुग्न लागेको थिएँ, पानी परेर पुरै भिजेर हेर्नुहोस् त गाइस, ओडारमा बस्नु पऱ्यो यस्तो होम। अब केही छैन, 5 मिनट हो खतेडा पुग्नलाई। एकछिन रेस्ट गरेर जाऊँ न।
पानीले भिज्यो नि त साह्रै नै यता। कति बिघ भिज्छ पछाडि। ल, खतेडा पुगेपछि भेट्छु ल म। भएर बस्ने, अब यसरी जाने। हाम्रो टिम जान लाग्छ अहिले उता डाँडामा है भलिबल खेल्न। त्यहाँ गएर
आज चाहिँ जितेरै आउनुपर्छ भन्ने।
भलिबल त खेल्छन् नि, भलिबल खेल्ने हो आज। ट्याम सर्ट नहान्न सक्यो भने उभिन जाने। अहिले ठ्याक्कै गाडनाउलातिर, गाडनाउलातिर रे। यसको नाम गाडनाउलो। गाडनाउलो हो कि गाडनाउलो हो, खै के हो। हामी अब के भन्छ, भलिबल खेलेपछि वहीँ हेर्नुहुन्छ अब भलिबल कोर्टमा। ल है, खेलाडीहरू आइसक्यो यहाँ, केटाहरू हाम्रो ग्याङको, हाम्रो टिमको। म पनि छु साइडमा, दृश्य देखेंगे। फाइनल्ली जितिसक्यो ल। भलिबल त खेलियो केटा हो, बेकारमा 350 चुना लाग्यो आज। कहिले नराखेको म्याच। यता के हो खतेडा भन्दा पनि तल तल डाँडामा आएर भलिबल खेलेको बेकारमा चिला रहेछ 200, हाम्रो 100 रुपियाँ अर्काको। ल आजलाई यति नै गाइस, भोलिको भिडियोमा यसो कस्तो लाग्छ भिडियो कमेन्ट गर्नु। यही त हो, के छ, भइहाल्छ हारजित खेलमा। हो, बाँकीको भिडियोमा भेट्दै गरौँला नि। ल सब्सक्राइब गर्न नभुल्नु ल।